ठिकै छ, ठिकै छ। यता ठिकै छ, ठिकै छ। आइता, এতিয়া खाना पिना কেনেকে বনাব?
खाना पिना সেনেকে গামলা এটা আছে।
কেনেকে বনাব? অ, গেছ আছে?
গামলা অলপ গেছ থাকিলে কি হ'ব?
বনাবলৈ অসুবিধা ন? আইতা, আনি দিছোঁ আৰু অলপ যি পাৰিছোঁ হা।
আৰু মই সিমান পাহৰি। হ'ব বাৰু, হ'ব।
এইটো কলগেট আৰু এটা টকা 1500 আছে।
हामी अहिले यहाँ एकजना हजुरआमाको घरमा आएका छौँ। हेर्नुहोस् हालत कस्तो भएको छ हजुरआमाको घरको हालत।
आएको थियौँ आइताको घरमा सानो एउटा हेल्प गर्नुको लागि र स्पेसली thank you हजुरहरूलाई, हजुरहरूको माया आशीर्वाद र सपोर्टले गर्दाखेरि आज हामीले यसरी डोनेसन गर्नु पायौँ। तर अवस्था हेर्न सक्नुहुन्छ एकदमै खतम विरक्त छ, घर पस्ने बाटो पनि छैन। गाई यो भित्र सबै पुरिएको
हाम्रो यहाँ गाई यहाँ छ अनि उहाँ पनि छ। सबै पुरिएको निकाल्न सकेको छैन अहिले।
घर चाहिँ बनाउन लाग्थ्यौँ, बनाउन लाग्थ्यौँ नि सबै।
हेर्न सक्नुहुन्छ।
जेसिबीहरू आएर निकालेको छ अनि
उता बनाउन लाग्थ्यौँ।
यस्तो अवस्था छ नेपाली खुट्टीमा। र यता अनि यसरी गाई पुरिएको छ साइड साइडमा, परालले छपेको छ, हेर्न सक्नुहुन्छ।
घर त टिपेको छ पुरा।
अनि हजुरआमा सबै थोक पाउनुभयो, रासन पाउनुभयो?
पाएँ।
रासनहरू पाउनुभयो?
नमस्कार।
मेरो धर्म होइन, यो भगवान्को धर्म हो। मलाई नमस्कार गर्नु।
16-17 लिटर दुध दिने गाई त तल पऱ्यो ती।
18वटा गाई,
18वटा गाई थिए, माउ थिए 12वटा।
18वटा गाई
सबै गयो नि।
दुनी गाई छैन नि, ब्याउने दुईवटा पर्ला छन्, अरू दुईवटा 9-10 महिना पर्ला छन्, अरू दुईवटा बाछा दुईवटा
जार्सी गाई थिए 18वटा। 18वटा गाईमा हेर्न सक्नुहुन्छ अहिले बाँचेका छन् 6वटा गाई, त्यही पनि एउटा हेर्न सक्नुहुन्छ बिचरा एउटाको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो नराम्रो भएको छ,
यहीँ मरेको हिजो दफन गरेको जेसिबीले।
हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले छु प्रपर नेपाली खुट्टी भन्ने ठाउँमा र हेर्न सक्नुहुन्छ घर त छ तर मान्छे छैन, घरमा ताला लागेको छ।
मान्छे बस्ने लायकै छैन,
बस्ने हेर्न सक्नुहुन्छ बाहिर भित्र बस्ने सिरकहरू सबै बाहिर फ्याँकेर खत्तम, केही छैन।
पानीको साह्रै कति छ घर?
र यता कतिपय कुरामा बहिनीलाई नै सोध्छु यहाँ कसरी के भएको थियो र उहाँको डकुमेन्ट्स पनि केही छैन होइन, डकुमेन्ट्सदेखि केही पनि छैन।
केही छैन, केही पनि छैन।
जति पनि साइड साइडमा छ, जति पनि माटोहरू उठाएका छन् होइन, उहाँ ऊ अगाडि परालको ऊ छ, सबै गाई गोरुको डेड बडीहरू छ। हो, अब तिमी भन्दै त अलिकति कसरी भयो के भयो, यो अचानक भएको कि
अचानकले आयो, 15 मिनटमा त सबै तेजमेज गरिदियो यहाँ यस्तो।
15 मिनटमा?
15 मिनट पनि यस्तो गर्यो।
र हामी चाहिँ अहिले आइपुगेको छौँ नेपाली खुट्टीमा र हेर्न सक्नुहुन्छ ए यस्तो अवस्था।
यस्तो पुरा हिलो छ। गाडी त आएको थियो नि, जेसिबीले त्यो गर्दाखेरि उ त भएको।
हामी सबैजना यहाँ आएर बस्दा बस्दा हाम्रो यति यति पानी भयो यो फाउन्डेसनमाथि।
सबै यहाँ आएर बसिराख्नु थियो, डुब्दैन भनेर
हजुर।
हजुर,
फाउन्डेसनमाथि यति पानी भएपछि हामीले त्योभन्दा अगाडि नौकालाई फोन गरेर हाम्रो साथीकेटाको नौका हामी दुईजना, हामी चार पाँचजना निक्ल्यौँ।
लिएर गयौँ म र भाइ
ऊ आएर भाइ चाहिँ बस्यो कि रसीको गाईको रसी काट्नुलाई। उनीहरू बिचरा रसी काट्नुको लागि ऊ त्यो वाल देख्नुपर्छ, ऊ त्यो पछाडितिर त्यो गवालीको वालमाथि उठ्दाखेरि यिनीहरू घाँटी घाँटी पानी हो, धन्न बाँच्यो यिनीहरू दुइटा जन।
गुवालीतिर पुरै डुबेर डुबेरै गएको। नाउ नआएको भए त हामी बाहिर
हामी उहाँ गएर हामी चाहिँ उहाँ गएर बस्यौँ,
छतको माथि यहाँ
छतको माथि बसेर अनि त्यहाँबाट फेरि हामी निक्लेर फेरि उहाँ टाउन गएको।
उहाँको घर चाहिँ यो रहेछ, हेर्नुहोस् कस्तो अवस्था भएको छ पानीले पुरा पुरा बाढी नै पुरै यता बहिनीको घर यता अगाडि पुरै खत्तमै भएको रहेछ।
मेरो घर चाहिँ
अहिले मलाई जहाँसम्म लाग्छ अहिले भन्दा पनि अब चाहिँ होइन यो जुन सोकिने पछाडि त्यसको पछाडि चाहिँ धेरै सहयोग उहाँलाई चाहियो हो क्या। हेर्नु थाल बटुकाहरू चाहिँ पुरै छैन, मतलब जति पनि ओछ्यान खाटहरू थियो दैलोहरू तह
केही छैन कपडाहरू।
यहाँ हेर्न सक्नुहुन्छ यो घर हो तर घरमा जाने बाटो छैन। हेर्न सक्नुहुन्छ यसको बाटो नै छैन, अब कताबाट जाने? गेट यो हो तर यहाँदेखि पस्ने कसरी, यहाँदेखि जाने बाटै छैन। भन्टी के नाम है?
ই হাঁহি দেখুৱাই লোকে।
आइमनी, आई माने मा, आइमनी।
यो 1000 छ।
पानीको कटिङ।
कपडा चाहिँ लानु ल, यहाँ त कपडाहरू छन्। बच्चाको भर्खर त कपडा फेरि थुप्रै थियो, हामी सबै तयारी गरिदिउँ।
अहिले
हाम्रो
यो कसलाई?
ब्याग छ।
हो থাকিব ইয়াতে। र गाइस हामी चाहिँ अहिले नेपाली खुट्टीदेखि निक्लिसकेको छौँ र हेर्न सक्नुहुन्छ हाम्रो हातमा चप्पल छ र खुट्टाको अवस्था छैन, लुगाको अवस्था छैन।
जति सक्यौँ आज हामीले हजुरहरूको माया र आशीर्वादले हामी सबैलाई जति सक्यौँ डोनेसन गऱ्यौँ र हेरौँ के हुन्छ। आशा गर्छु हजुरहरूले मनदेखि सपोर्ट गर्नुहुन्छ भनेर र यसरी नै दुःख सुखमा मात्रै होइन, दुःखमा पनि सहयोगको हात बढाउनु होला। र आजको भिडियोमा बस यति नै, फेरि भेट हुन्छ नबढी बाँचे दुई बेला साँचे नयाँ भिडियोमा।
कहीँ छैन नि यो।
Bye bye.